हेलो साथीहरू नमस्कार। आज चाहिँ हामी यो कोदो रोप्दैछौँ है। कोदो रोप्नलाई कोदोको बिउ निकाल्दैछौँ। हाम्रो उहाँ चाहिँ हाम्रो छिङताङ्ने आन्टी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो माइजू हुनुहुन्छ, हाम्रो खेताला आउनुभएको। यो बारीमा रोप्नुपर्ने, अनि तल पनि छ बारी, अनि यतै अब पाँचजना छौँ, पाँचजनाले आज सकिन्छ होला भन्ने लागेको छ। अब यो सबै यो कोदोको बिउ चाहिँ अब उखालिसक्नुपर्ने। यो उखालिसकेर होइन हामी चाहिँ यहाँ अब ट्र्याक्टर बोलाएर जोताएर चाहिँ कोदो रोप्नुपर्ने। साथीहरू अब हामी चाहिँ यसरी कोदोको बिउ उखाल्दैछौँ, अब यहाँ रोप्नुपर्ने होइन। अब यस्तै यस्तै तपाईँहरूलाई भिडियोहरू मेरो भ्लगमा आइरहन्छ। मेरो भ्लगलाई चाहिँ के अरे लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु है त साथीहरू। यस्तो भिडियो आइरहन्छ, च्यानललाई सपोर्ट गर्नु होला है त।
यो चाहिँ जग्गा धनी मान्छे हो कि उहाँ चाहिँ एउटा केही काम गर्नुहुन्न, अनि कहिले सकिँदैन सकिँदैन मात्रै भन्नुहुन्छ।
ल
हेर्नु न, हामीलाई त पुरा दलाएको छ यो काम।
कहाँ दला छ हौ, मैले दलाउनु अरे कहाँ दलेको छु। ल
जस्तो छ
ल कोदोको बिउ चाहिँ यसरी उखाल्नु पर्ने रहेछ साथीहरू, हेर्नु ल। यस्तो दामी छ, अब रोप्दाखेरि त मजा आउँछ होला।
के गर्नु साथीहरू, अब उहाँ चाहिँ खालि टिकटक र उयो मात्रै गर्नुहुन्छ, हामीलाई यहाँ कोदोको बिउ उखाल्न कतिको सकिन्छ भनेको छ। के गर्नु साथीहरू,
अब मैले ट्र्याक्टर चाहिँ बोलाइसकेको छु, अब ट्र्याक्टर चाहिँ 12-1 बजीभित्रमा आइसक्छ। यहाँ यो गाउँको भाइले ट्र्याक्टर लिएर आउँछ अनि जोतेर रोपेर काम चाहिँ फटाफट सकिहाल्नु पर्नेछ। यो चाहिँ सिमल तरुल है साथीहरू, सिमल तरुल थाहा छैन तपाईँहरूलाई होइन। यो चाहिँ सिमल तरुल भन्छ
खनेर लग्दैन नि, खाइहाल्छ नि।
होइन। अहिले चाहिँ खाने बेला भएन, यो चाहिँ पछि के भने हिउँदमा मात्रै, ए माघमा खाने बेला हुन्छ अरे होइन।
माघमा माघमा माघमा
ल काकीजी के भन्नुहुन्छ कि एक दुई शब्द भनिदिनु ल।
भन्दिनँ है, त्यो तरुल चाहिँ खने बेला लग्दिनु न गाईहरूलाई, गाईहरूलाई लगिदिने रे के साथीहरूलाई।
ल ल ल ल ओके सर।
खाजा पनि कोदोको रोटी छ,
के को रोटी अरे?
खाजा चाहिँ कोदोको रोटी, यसैको रोटी दिनुभएको छ क्या, यसैको यो फलेको कोदो हुन्छ नि, त्यो कोदोको रोटी।
अनि यो त स्पेसल हो नि होइन र?
खै हामी त मन पर्दैन, अब के गर्नु, त्यही भए नि खाइयो,
रोटी। अनि तपाईँ खानुभयो खानु भएन, कस्तो लाग्यो कोदोको रोटी?
मिठो लाग्यो।
अनि आजको लागि स्पेसल अनि कोदोको रोटी खाजा अर्डर आएको अरे नि त, त्यही भएर होइन। माइजू कस्तो लाग्यो तपाईँलाई?
मिठो लाग्यो नि। होइन हौ, अझ त्योभन्दा पनि केराको पत्तामा अनि सालको पत्तामा क्या आगोमा पोले कस्तो मिठो हुन्छ। त्यहाँ पनि मिठो थियो त।
बाजे कहाँ जानुभयो? ल है साथीभाइ हो यस्तै छ। अब चाहिँ हामी यो सकेपछि कोदो रोप्छौँ।
अब त कोदो रोपेर पनि बनाउनु अब छोडिदिनु सक्यो,
त्यही त यतिको त यति भइहाल्यो नि।
अब बिउ काट्नु।
दिउँसोको 12 बज्यो, बिहान 7 बजीदेखि उखाल्न सुरु गरेको, ठ्याक्कै 12 बजे सकियो। ल हेर्नुहोस् सक्यो, अब यति छ, अब सकियो। 12 बजे ठ्याक्कै दिउँसोको 12 बज्यो हेर्नुहोस्। अब चाहिँ यहाँनिर ट्र्याक्टर बोलाएको छु, अब ट्र्याक्टर जोत्नलाई आउँछ। अनि त्यसपछि अब बेलुका खानासाना खाएर बेलुकादेखि स्टार्ट सुरु हुन्छ। अब हाम्रो चाहिँ ट्र्याक्टर आएर पनि होइन सनक्क बनाइसक्यो है। ल अब यहाँ कोदो रोप्ने होइन। अब यहाँ तल पनि छ हाम्रो बारी, अब तलको बारी जाने, तल पनि छ उता, अब जाने होइन। ल अब यो सक्यो, अब अर्को बारीमा जोत्नु जाने अनि यहाँ रोप्ने है। ल अब हामी तल जाने आइपुग्यौँ। यो पनि कोदो रोप्नु पर्ने, तर यसमा चाहिँ हामीले फाडफुड गरेको छैन है। अब यो एरियामा पनि कोदो रोप्ने, माथिको कोदोको बिउ छ त्यो पनि लिएर रोप्ने हो। के हो यहाँ गाडी बिग्रियो भन्दैछ फेरि केटाहरूले, के हो के बिग्रियो छ कि क्या हो? बिग्रियो
नट झऱ्यो होला।
ला, त्यो त पुरी होला नि त हौ, अघि चेक गर्नु पर्थ्यो।
तोरै माथि हुन्छ त, कहाँ फुस्किएको छ होला नट बल्टु चाहिँ।
होइन, यहीँनिर खेल्यो नि कहाँ गर्ने बित्तिकै मैले हेरेको कि यहाँ नट यहाँ छ यो चाहिँ है।
चिने अङ्कल आउनुहुन्छ। हामीले त गोरु सारिदिउँ त अङ्कल तपाईँको। हाम्रो छिन्ताङ अङ्कल अनि उहाँकै आन्टी हो कि अघि कोदो रोप्ने चाहिँ। यो देखिरहनु भएको छ नि, यो चाहिँ इपील्यान्ड हो, रिसोर्ट हो। इपील्यान्ड भनेको चाहिँ यही हो है। इपील्यान्डको छेउमा चाहिँ हाम्रो जग्गा छ होइन, इपील्यान्ड छ। अनि यो चाहिँ हाम्रो यहाँ चाहिँ आन्टीहरू चाहिँ गोडिराख्नु भएको छ। यो के रहेछ, कोदो हानेर कोदोलाई गोड्नु भएको छ आन्टीहरूले चाहिँ। गाह्रो छ हेर्नु। ल, के गाडी बिग्रियो भन्छ, नट खुस्क्यो भन्छ केटाहरूले। ल, यो माइजूको पनि जोताएँ होइन। यो चाहिँ हाम्रो लिएको बेलामा अब पर हाम्रो जयबहादुर अङ्कल, साथी अङ्कलको पनि जोत्नु हुने अरे ट्र्याक्टर आएको बेलामा। साप त यही हो। यो यसको सिधा लानु ल, अलि यस्तो यस्तो गएको छ नि, अलि वर यहाँ यसोमा आउनु पऱ्यो। ओके। सिधा। यसको चाहिँ यस्तो सिधा जानु ल, अलि यस्तो यस्तो गरेको छ कि तैँले। अनि आन्टीहरूको पनि जोताउनु हुने अरे, काट्दै हुनुहुन्छ अहिले, हतार हतार फाटफुट कार्यक्रम गर्दै हुनुहुन्छ। हजुर, त्यो कसको? ए, त्यो पनि जोत्ने हो? ए, हुन्छ ल, जोत्छ होला अहिले। म त्यो होइन होला भनेर म त। ए, यो पनि हो जोत्ने? ए ल, यो पनि अरे ल भाइ। अहिले जोत्दा केही हुँदैन, गइहाल्छ। केही हुँदैन, अहिले गइहाल्छ नि। हो, त्यो चाहिँ रमित हेरिराख्नु भएको छ हाम्रो अङ्कल चाहिँ। ल है साथी हो होइन, अब हाम्रोतिर चाहिँ यसरी जोत्छ है बारी। तपाईँहरूकोतिर कसरी जोत्छ कमेन्ट गर्न नभुल्नु होला। यो चाहिँ कुङ्टी परेको छ बारी, के कुङ्लिङ परेको छ यो भनेको के।
यताको माटो पानी त यो
यता नि अग्लो उता नि अग्लो, फेरि बिचमा चाहिँ गहिरो छ फेरि। फुस्किन लाग्यो क्या हो, हेर्नु है, फुस्किँदैन। यो चाहिँ साँझ त्यसकै सिधा ल्याउनु नि, कहाँ हो? यहाँसम्म होला हौ होइन? यहाँ हेर्नु आउनु त, यता पनि यही सिमाना हो जस्तो लाग्छ। यताको यहाँ भनेपछि होइन, यसकै सिधा गरिदिनु ल, यसकै सिधा, यसकै सिधा त हुन्छ नि होइन। बारीमा चाहिँ आफ्नो सिमाना पनि यहाँ चिन्न गाह्रो भइसक्यो। यहाँ धुरसुर केही छैन रहेछ है, झ्यासै झ्यास। अब यता छिमेकीको धुरको सिधा गर्नु पर्यो भनेर अब यहाँसम्म भनेपछि अब यसकै सिधा हो। ल है, अब यति भएपछि गुटुङ टुङटुङ कोदो रोपिन्छ है अब यहाँ। ल हामीले पनि जोत्न सक्नु आँट्यौँ। यहाँ हाम्रो आन्टीहरूले पनि खाजा खाइसक्नु भयो। यो चाहिँ खाजा तपाईँहरूले चाहिँ कोदो एकैचोटि छर्नु भएको रहेछ होइन?
हजुर।
रोप्नु परेन नि यति भएपछि।
बाक्लो बाक्लो काटेर रोप्ने, पातलो पातलो बस्छ।
ए ए ल साथीहरू, ल फाइनली रेडी भयो है। अब हेर्नुहोस् अगाडि कस्तो झारै झार थियो है, अहिले निक्क राम्रो भयो हेर्नुहोस् न। हजुर अङ्कलले भन्नुभएको होइन, यो माटो चाहिँ तानेर यता थुपार्ने, अलि यता ओह्रालो भएर भन्नु हुँदैछ। अब के उता गर्दा नि झन् त्यहाँ त कामलाई पो हुने रहेछ त तान्दा त नि।
तान्नु रक्सी
त्यति लड्दा तान्दा र दुईजना बुहारीहरू पनि यहाँ रमित हेरिराख्नु भएको छ है। ल हेर्नु साथीहरू, रेडी भयो है, हाम्रो चाहिँ रेडी भयो। ल कसरी जोत्छ। ल फाइनली हाम्रो चाहिँ अब रेडी भइसक्यो। अब पर आन्टी यहाँ रेडी गर्दै हुनुहुन्छ, त्यहाँ जोत्नुहुन्छ। अनि यहाँ पनि छ बाँकी अलिकति उहाँ बुहारीहरूको अगाडिको, अनि त्यसरी सकिन्छ। त्यो सकेर तपाईँको आन्टी एक कट्ठाको 700 अरे होइन आन्टी, दुईचोटि लगाएको 700 अरे।
एक कट्ठाको 10 धुरको
हजुर, दुई चासको एक कट्ठाको।
10 धुरको चाहिँ
10 धुरको त अब चारले त 300 हो, ए 350 हो।
350।
म त आज चाहिँ सिँगार गरेर अनि कहिले भोलितिर भने कहिले जोत्नु ल्याउँछ होला त्यति भने त आज राम्रो सिँगार पनि गरिसकेको छैन, म त हर्पिलै भएँ।
पर्खिहाल्छ, बिस्तारो गर्नुभएको भए पर्खिन्छ होला नि।
मैले घामले पोल्छ, अझै सकेको छैन त्यहाँ गर्नु रोपिहाल्नु भोलि।
अँ माथि त रोप्नु सुरु गरेको, त्यो बिउ चाहिँ उखालिसक्यो कि, अनि एकैचोटि जोताएको। अनि अब यहाँ चाहिँ भोलि रोप्नुहुन्छ।
भोलि पनि रोपेको छैन, जोडेको छ, उखालेको।
अनि यो त फेरि के अरे यो हुन्छ अरे त आन्टी, अनि माटो साह्रो हुन्छ भन्छ त फेरि होइन? हुँदैन,
यसले जोतेको
जोतेपछि रोपिहाल्ने भन्दै थियो त।
ए हो त नि,
सुकिहाल्छ क्या, छिटो सुक्छ क्या।
ठिक छ।
यो त भित्र जोतिएको छैन नि त, यो बाहिर मात्रै बुरुरु भएको छ क्या। अनि त्यो सबै माथिको माटो सुकेपछि त
ए तार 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 तार
के यो त यो तार पो रहेछ त,
यो एउटा यहाँ किला,
त्यो ल्याएको तार यो यताबाट तान्नु भयो, त्यहाँबाट नजिक पो अब
अन्त यता रहेछ नि। अँ
एउटा किला चाहिँ यहाँ
कहिले लग्यो तलबाट तानेको
उयो उयसमा एउटा किला गाडेर हुने रहेछ त, बाँस गाडिदियो भने हुने रहेछ झन्
एउटा बाँस यहाँ गाडिदिनु।
फेरि भेट्छ होला नि, फेरि त्यहाँ भेट्छ भेट्छ भेट्छ। तार तार तार
त्यहाँ ऊ त बाँस छ त, ऊ त बाँसले ठेलिदिनु न
त्यो बाँस ल्याउ, ल्याउ त भाइ।
सुने पो।
गाडीको उसले। ऊ त्यहाँ बाँस लडिरहेको छ नि, त्यो बाँस ठेलिदिए त हुन्छ नि।
यो छुट्टै हो, यो छुट्टै एकजना भाइको होइन,
कति
अनि यति गरेको सबै सिधै, अनि यो त छुट्टै
कति हुन्छ?
यहाँ त यो घरसँग त सबै
कति हौ कति?
घरसँग कुरा होइन के, घरसँगको कुरा नगर्नु न, यति चाहिँ कति छ भन्ने कुरो हो क्या।
अब यतिमा अब साथी हो, यो त 10 होला हौ।
यति त कति छ घर थाहा छ।
गर्दाखेरि हुन्छ होला जस्तो लाग्छ म चाहिँ।
4-5 ठिकै भन, राम्रो छ यो एकदम गाइड, एकदम जस हाम्रो सल्लाह मिल्यो क्या।
ल
र हामीले त अहिले 10 जग्गालाई हामी 350 रुपियाँ दिँदैछौँ, 350 रुपियाँ दिँदैछौँ। अनार साह्रै मिठो क्या।
ल ल म गएँ।
यहाँ जाऊ है पिङ्की।
ए पिङ्की यता हेर, भिडियो बन्दैछ भिडियो।
उता हेर तेरो भिडियो अब बुढो फुल भइसक्यो।
ल खानेकुराले कसरी मेमोरी फुल हुन्छ भन अहिलेको मोबाइलको मोबाइल।
त्यो त 200 रुपियाँ लगेको थियो यो दुईवटा कडा जोतेको।
हो यहाँ भन्नु पर्ने अघि नै नि।
ए भोक लागेको छ कि धनी खोजेको यिनीहरूले। है ल है साथीहरू, अब चाहिँ म उता लागेँ घरतिर, यहाँ बारी छोडेर। एहे बुहारी त आएर अघि घाँसमा काटी थाल्नु सक्नु भएछ। ल म ठुलोलाई भ्लग हेर्नु है, भ्लग हेर्नु भन्, ए ठुलोलाई नि मेरो भ्लग हेरिदिनु भनिदिनु ल बुहारी। हजुर अघि भन्नु बिर्सिहालेछु, अनि अब अर्कोचोटि त्यसो है।
ल है ल है, पाडै पाडी रहेछ। मलाई हौ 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 गर्दैछ। कता गयो सेती? यता हेर, बाहिर आइज, बाहिर। चिनिस् मलाई? ल भिडियो गर्छु तेरो, यता हेर न भिडियो हो। ल अर्को आयो फेरि। ल ठिक छ होइन, के छ? ल म त घरभित्र आउँछु कि अहिले तपाईँ। ल है साथीहरू, म चाहिँ अब घर अगाडि आइसकेँ। यो चाहिँ मेरो घर अगाडिको बाटोहरू हो है। ल भैयाले नि भाँडाकुँडा पनि लिएर आएर रहेछ। यहाँ पर चाहिँ फेरि जक्सन छ। के हो मामाश्रीहरू जल्दैछ धमाधम? ल जित्नु है, ल बेस्ट अफ लक। मेरो भ्लग बन्दैछ क्या, त्यही भएर। ओहो त्यति रोपाइ पो आइसकेछ त हौ। ल हेर्नु साथीहरूले रोपिसकेछ, मलाई त कराउने भयो नि अब। अहिले जोतेको। ल हेर्नु त साथीहरू। हौ पैसा कहाँ छ? ए ल साथीहरू होइन, तलको देखाइहालेँ मैले अघि, तलको बारी र यहाँको जोतेको चाहिँ अब जम्माजम्मी यति दिनु पऱ्यो होइन। यति दिन्छु, मान्छ कि मान्दैन। ल यति दिनु पऱ्यो। एक कट्ठाको 700 अरे, माइजूहरूको 350 लियो। माइजू
हाम्रो चाहिँ कति दिनुभयो?
हाम्रो दिएकै छैन नि, अब दिने।
हाम्रो त्यो बुहारीले
अब बुहारीले दियो।
कति महँगो? 750 होइन यहाँ हाम्रो एक
हाम्रो त 1000 भयो नि, 1050 भयो नि।
एकचोटि क्या 3 नम्बरको कहाँको ट्र्याक्टर लगाएको अरे बुढा?
त्यो चाहिँ सस्तो थियो कि मिनटको खोइ 30 रुपियाँ कसरी।
त्यो ट्र्याक्टरको नम्बर हो कि मेरोमा सेभ गरेर राखेको चाहिँ। म त आज त्यही फोन गरौँ भनेको थियो, अहिले तल जानु त्यही होला पक्कै त्यो ट्र्याक्टर कि मैले त्यो 3 नम्बरको एउटा ट्र्याक्टर है पुरानो।
ल हे साथी हो, म पनि कोदो रोप्नु लागेँ, के गर्नु, कोदो रोप्नु परिहाल्यो। हजुर माइजू, के भन्नुभएको माइजू? अब आज चाहिँ यो सकिन्छ कि भन्ने दाउ लागेछ, अब म पनि रोप्नु पऱ्यो होला साथीहरू। ल भाइहरू चाहिँ आइसकेको छ, भाइहरूलाई पानी दिएर पैसा दिएर चाहिँ मैले भाइहरूलाई बिदाई गरेँ। ल धन्यवाद है भाइहरू। ल फेरि फेरि अब ल ल गयो भाइहरू। ल पानी दिनु पऱ्यो नि त अब रोपारहरूलाई।
भाइ मामा हाम्रो पनि मामा चाहिँ मामै भन्छ, तर दाजुभाइ साइनो लाग्छ नि। मामाको छोराले बिहे गर्यो भने भाउजू भन्नुपर्छ, बुहारी भन्नु पर्छ।
ल है साथीहरू, अब हामी चाहिँ ट्याक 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 कोदो रोप्छौँ होइन भाइजू? चर्केको घाममा चाहिँ अब खतरा तरिकाले कोदो रोपिन्छ है। ल हेलो साथीहरू, अहिले चाहिँ बेलुकाको 5 भइसकेको छ र हामीले चाहिँ यति कोदो रोपिसकेका छौँ। कतिजनाले भन्नुहुन्छ भने 1 2 3 4 5, मसँग 5। हेर्नु ल हेर्नुहोस्, म पनि खतरा तरिकाले रोप्दैछु, तर मेरो चाहिँ भिडियो गर्ने मान्छे नभएको कारणले गर्दाखेरि देखाउन सकेको छैन साथीहरू। तर यो मेरो चाहिँ सबै मैले रोपेको हो होइन।
यसरी हामी रोप्दैछौँ है। अब आज चाहिँ यति चाहिँ सक्ने हिसाब किताब गरेको, यति सकेर भोलि बिहान चाहिँ तल्लो बारीमा जाने हाम्रो प्लान छ साथीहरू। ल यसरी हामी चाहिँ कोदो रोप्दैछौँ है, कोदो रोप्दैछौँ। ल है ल, छिटो हात चलाऊ है, छिटो हात चलाऊ, रात परिसक्यो। को छिटो चलाउने रहेछ हात, ल म हेर्छु को छिटो रोप्छ। ल ल साथीहरू हेर्नुहोस् को छिटो हात चलाउँदो रहेछ त। ल कमेन्टको पनि गर्नु होला त। ल
एक मुठो भए पनि घट्छ नि, रात परिसक्यो।
ल ल छिटो हात चलाऊ, छिटो छिटो छिटो। थाहा बिचको मान्छेको त काम छैन रहेछ भनेपछि मुख मात्रै चल्ने रहेछ, हात नचल्ने रहेछ भन्ने कुरो थाहा भइसक्यो साथीहरू। अब यति सक्नु बाँकी छ होइन, यति सकेर चाहिँ अब वासस्थानतिर लाग्नुपर्छ। रात परिसक्यो साथीहरू, घाम डुबिसक्यो हेर्नु। ल है अब ठ्याङ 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 कोदो रोप्ने। ए साथीहरू रात पऱ्यो, फेरि माइजूले हजुर। ल रात परिसक्यो है, अन्तिम 7 बजे चाहिँ सकियो। अब भोलि तल ल 7 बजे चाहिँ हामी मेलो छोड्दैछौँ है। अब ल 7 बजे बल्ल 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 सकियो। हेर्नु सबै अन्धकार भएर घर झिलिमिली भइसक्यो।
च्याप्पै भएर जोक्स।
हाम्रो यस्तो छ, बल्ल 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 यहाँको चाहिँ सकियो। ल भोलि अब आजलाई यति, अब भोलिको म। हेलो साथीहरू, अहिले चाहिँ हामी बिहान भइसक्यो। हामी चाहिँ अहिले तल्लो बारीमा रोप्न आइसक्यौँ र माइजू आन्टीहरू चाहिँ रोपिसक्नु भएको छ। यो हिजो हामीले बारी जोतेको थियौँ नि, माथिको हिजो सकेको होइन, अनि आज चाहिँ तलको यता अङ्कलहरूले पनि रोपिसक्नु भएछ। हाम्रो माइजूहरू पनि धमाधम रोपिराख्नु भएको छ है। ल
हेलो गाइस,
ल है ल
सेयर गरिदिनुहोस्।
ल हाम्रो चाहिँ धमाधम अब काम सकिन्छ है। अहिले लास्टै हो, आज बिहान सकिन्छ भन्ने हामीले चाहिँ आशा गरेको छौँ। यहाँ अङ्कलहरू पनि रोप्दै हुनुहुन्छ, यहाँ पनि रोप्नुपर्ने होला। यहाँ र यहाँ चाहिँ माइजूहरूको।
गाइस,
हाम्रो अनु दिदी चाहिँ के भन्ने हुन्छ, पर घाँस काटिराख्नु भएको छ है। ल आजलाई चाहिँ यति नै है। अब
नदेखाऊ है भन्नु। यहाँ पनि रुख त राम्रै रहेछ।
हाम्रो चाहिँ स्पेसल खाजा, स्पेसल खाजा, यस्तो खाजा तपाईँले देख्नु भएको छै छैन।
बस्नु
यो चाहिँ अहिले हामी खाजा खाँदैछौँ। ल अब खाजाको व्यवस्था भएर माइजू ल हेर्नुहोस्, कोदोको रोटी पेम्पाक
बहिनी म अगाडि ढ्याप्पै बसेर हेर्नु। माइजूलाई नि उयो दिनु ल, ल के चाहियो दिन्छु।
पेम्पाक सामा दोरो,
पेम्पाक।
चिसो
खानाको धमाधम आत्तिएर केही छैन भन्नु।
ल हेर्नु,
पेम्पाक सामा दोरो।
ए चक्कु उता गयो भयो कान्छी।
अनिको बुलाकी हेर्नुहोस्, यो कस्तो राम्रो बुलाकी।
चक्कु उता लग्यो। अँ उतापट्टि म जान्छु है।
ए हुन्छ ल, हाम्रो खाजा हुँदैछ है अहिले चाहिँ खाजाको कार्यक्रम। अब खाजा खाएपछि एक लट सकेर सक्ने।
भिडियो सेयर गरिदिनु होला।
रोटी खाँदैछौँ भन्नु।
यता यस्तो छक्का पनि छ, यता पेम्पाक पनि छ।
पेम्पाक चामा दोरा।
पेम्पाक भन्छ त्यो उयोलाई।
यो चाहिँ माइजूको घर हो, माइजूको घरमा चाहिँ हामी खाँदैछौँ।
तपाईँहरू के भन्छ
कोदोको रोटी भन्छ।
आफ्नो कुराले?
आफ्नो कुराले खै।
हुन्छ, पेम्पाक चामा भन्छ।
उहाँ चाहिँ बुहारीहरू, घर धनीहरू। यहाँ छ के पिङ्की, ए पिङ्की भोक लाग्यो, पख्ला एकछिन ल।
हामी सबै घर धनी के को दिएको।
ल यस्तो छ है। ल अब खाजा खाएर एक लट रोपेर चाहिँ हामी अनि यो पालिको लागि रोपाइलाई विसर्जन गर्छौँ, बाई बाई गर्छौँ साथीहरू।
खोर्सानी काटेर खानु है। कागती खानु पर्यो।
ल कस्तो छ हेर्नुहोस्, मिठो छ होइन त?
आन्टी चिसो,
ल हामी चाहिँ खाजा खान लाग्यौँ साथीहरू।
दिदी चिसो खानु तपाईँ पनि एक गिलास।
अँ दिनु न।
यहाँ भित्रको दिदी, यहाँ गिलास छ, खानु नि।
अँ
यहाँ अर्को पनि छ नि चिसो, अर्को बोतल।
गिलासहरू त यतै ल्याएको थियो त, अनि बोकेर आउनुभयो सबै।
ए यहीँ छ, यहीँ होइन, ए हामीले उता ल्याएको कि चिसो खानु।
ए सबै बोकेर ल्यायो।
मैले भन्न चाहिँ भनेको थिएँ, माइजूको पनि थियो भने।
थोरै मलाई त
त्यत्तिकै अब
थोरै भनेर एक बटुको त भिडियो गरिसकेको थाहा छैन।
कान्छु खोर्सानी लगाउनु अनि।
अकबरे खोर्सानी तिते करेला झिम्काइदे बहिनी तिम्रो परेला भन्ने गीत जस्तो ल्यायो हेर्नुहोस्। अकबरे खोर्सानी होइन, यहाँ छ कि छैन ल, यसो यो चाहिँ मेरो हो, म चाहिँ यो खाने हो
ल ल खाऊ है।
भने जस्तो गरेर अब ल मिठो गरेर खानु पऱ्यो। भोक लागेको छ। बिहान 5 बजीदेखि गरेको अहिले 12 बजिसक्यो, अनि भोक लाग्दैन त। अब यसले भरे बेलुका 6-7 बजीसम्म भ्याउनुपर्छ।
12 बजिसक्यो र
अनि
उहाँ एक बटुको थुक्पा तयार बनाइदिरहेछ, भात ल्याएर बसेछ।
अलिकति यहाँ हालिदिनु त
नखानु ने
किन खाने हो मैले आमै?
माइजू, खानु थुक्पा,
हजुर
थुक्पा खानु माइजू।
समारो हुन्छ यति भयो।
खानु न, म दिइहाल्छु, काम नगर्दै नि कस्तो
थुक्पा खानु कस्तो
काठ खानु थुक्पा
के खाँदैछु?
नखानु भनेर क्या। यहाँ पनि छ नि।
एक
चिसो।
दुईजनाले चिसो दिएको छैन है तपाईँ पाहुनाले चाहिँ।
चिसो अहिले हामी खाइहाल्छौँ। त्यतिकै त्यतिकै हुन्छ।
आन्टी पेम्पा कस्तो मिठो रहेछ, मन पर्यो?
चानु याङ चानु
सानो याङ तपाईँको चाहिँ लगाइदिन्छु म, राम्रो रहेछ यो।
पेम्पाक चानु याङ होले आइको भिडियो स्याङ मेकअप पाने खान्ता
ल ल ल।
हेरिदियो भने।
साथीहरू, हामीले चाहिँ यसरी हाम्रो कोदोको बिउ काटेर अनि जोताएर होइन अनि रोपेर यसरी सक्यौँ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला र मन पर्यो भनेदेखि लाइक सब्सक्राइब सेयर पनि गर्न नभुल्नुहोला है त। यस्तै यस्तै भिडियोहरू लिएर फेरि पनि उपस्थित हुने बाचा गर्दै आजको लागि भने यहाँहरूमाझ म बिदा लिन्छु। बाई बाई, फेरि भेटौँला। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा यहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै फेरि पनि यहाँहरूलाई च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरूमा आज बिदा चाहन्छु। नमस्ते, बाई बाई।